कारागारमै लगेर हालेर दुःख दिनुपर्ने चाहिँ अवस्था म चाहिँ देख्दिनँ।
होइन, अहिले उजुरीकर्ताहरू जसरी मैले चाहिँ रवि विरुद्ध जाहेरी दिएको थिइनँ, तर पैसा फिर्ताको लागि जाहेरी दिँदाखेरि मेरो जाहेरी, मेरो उजुरीलाई चाहिँ प्रहरीले फट्याइ गरेर गलत प्रयोग गरेर उनी विरुद्ध नै जाहेरीकर्ता भनेर उल्लेख गर्ने काम भयो, त्यो चाहिँ गलत छ भन्ने हिसाबले उजुरीकर्ताहरू बाहिर सामाजिक सञ्जालमा आएका छन्।
उसले त्यो गलत होइन होइन होइन, उजुरीकर्ताले रविको नाउँ त लिएकै छैन।
यसलाई कसरी हेर्नु तपाईँले ट्याक्कै? होइन, फिर्ता लिए, रवि विरुद्धको उजुरी नै फिर्ता लिए भन्ने हिसाबले भनेपछि यो चाहिँ नाच्न नजान्ने आँगन टेढो भने जस्तो त्यो आफू व्यवस्थापन गर्न नसक्ने अनि कहिले ट्रान्सलेसन समेत थियो, कहिले हाउरी आयो भन्न यो प्रवृत्ति देखियो होइन हितेनदेवमा।
होइन, फिर्ता ल्यायो होइन, त्यो प्रविधि हो,
सम्भव छैन, पार लाग्दैन अब उहाँबाट।
लाग्दैन, लाग्दैन, देखिएन।
अब यो बिचमा भारत पाकिस्तानको प्रसङ्ग निकाल्नु, भारत पाकिस्तान युद्ध चाहिँ ए पाखुरा सुर्काएर, दुवैले पाखुरा सुर्काएर चाहिँ हुँदैन भनेपछि, मैले भनेपछि भारत पाकिस्तानले युद्ध रोक्यो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, कसरी हेर्नुभयो यसलाई?
अब हाम्रो प्रधानमन्त्री के ओली केटाकेटी भने तपाईँको
होइन, यिनीहरू चाहिँ के सत्ताको लागि नजिक भएरै उनीहरू चाहिँ नमुछेका जस्तो अहिले त मोहन बस्नेत त यो सरकारको पनि एक ढङ्गले आलोचना गरिराख्नु भएको थियो पछिल्लो समय, त्यही भएर सरकारको छायाबाट अलिकति टाढा पर्या भएर उहाँलाई चाहिँ मुद्दा चल्यो। ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटा सत्ताको प्रिय भएको हिसाबले मुद्दा चल्न सकेन भन्ने तरिकाले आइरहेको छ के भरत सर?
अब ज्ञानेन्द्र बहादुर कार्की भन्नु र शेरबहादुर देउवा भन्नु एउटै हो।
एउटै हो होइन?
किनभने ज्ञानेन्द्र बहादुर कार्की शेरबहादुर देउवाको मतलब के भने श्रीमतीसँग अति नजिकको चाहिँ नि मान्छे हो।
ए हजुर, ए यति बेला हामीसँग संवाद गर्नको लागि युग पुरुष, भ्रष्टाचार विरोधी अभियन्ता, वरिष्ठ पत्रकार तथा विश्लेषक भरत जंगम हुनुहुन्छ।
जहाँ जहाँ जतिखेर पो उनी अर्थ।
जङ्गमज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
यो रवि लामिछानेको विषयमा चाहिँ अहिले अब उनी त रूपन्देही जिल्ला कारागारमा जेल चलान भएको अवस्था छ। उच्च अदालत बुटोलको इजलासले चाहिँ तुलसीपुर बुटोलको इजलासले चाहिँ उनलाई जिल्ला अदालतको आदेश बदर गरेर थुना पठाउन आदेश गरेसँगै उनी कारागारमा छन्। तर अहिले जो रूपन्देहीको सुप्रिम सहकारीमा चाहिँ जो जो उजुरीकर्ताहरू थिए, जसले चाहिँ पैसा फिर्ता पाउनु पर्यो भनेर उजुरी गरेका थिए, अहिले चाहिँ मेरो उजुरी चाहिँ बचत फिर्ता पाउनु पर्यो भनेर थियो, तर मेरो उजुरीलाई चाहिँ रवि लामिछाने विरुद्ध भनेर प्रहरीले त्यो ढङ्गले बदमासी गर्यो। हामीले रवि विरुद्ध जाहेरी दिएको होइन कि हामीले पैसा फिर्ता गर्नको लागि हो, सहकारी सञ्चालकहरूको लागि हो, सहकारी सञ्चालक त रवि थिएनन् भन्ने हिसाबले एकपछि अर्को गर्दै आफ्नो उजुरी चाहिँ गलत तरिकाले प्रहरीले प्रयोग गरेको, बदमासी गरेको भन्ने आरोपका साथ अहिले सामाजिक सञ्जाल विभिन्न व्यक्तिहरू आउन थालेका छन्, मिडियामा खुल्न थालेका छन्। यो विषयलाई भरत सर यहाँले कसरी हेर्नुभयो?
होइन, वास्तवमा के थियो भने रवि लामिछाने सहकारी ठगी उसले गरे होइन। रवि लामिछानेले सहकारीबाट ठगी भएर आएको रकम अपचलन चाहिँ गरे हो। यसमा त कसैले होइन भन्न सक्दैन। 65 करोड रुपियाँ आयो जीबी राई मार्फत वा कताबाट गोर्खा मिडियामा आयो र उनले चाहिँ त्यहाँको चाहिँ सिइओ भएर उनले खर्च गरे।
हो, गोर्खा मिडियामा हो। हो
त्यो खर्च गर्दा चाहिँ अपचलन भयो र पैसा सिद्ध्याए भन्ने चाहिँ मतलब मुद्दा हुनुपर्ने होइन।
हो हो।
अब यो चाहिँ अलिकति घुम्दै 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 सहकारी ठगी नै रवि हो कि भन्ने जस्तो किसिमको सङ्गठित अपराध अन्तर्गत यिनीहरूले व्याख्या गर्दैछन् सरकारले।
ए सम्पत्ति सुदृढीकरण मुद्दा पनि चलाए, सांसद पद निलम्बन भयो त्यसपछि।
सम्पत्ति शुद्धिकरण मुद्दा त चल्छ नै, त्यो त हुने नै भयो। तर अहिले आएर चाहिँ जुन किसिमको उनलाई कारागारमा राखिएको छ यो चाहिँ अलिक प्रतिशोध हो कि भन्ने मलाई फिल भएको छ।
किन, कसरी?
किनभने उनलाई चाहिँ तपाईँको धरोटी जति मागिएको छ त्यो धरोटी उनले दिएकै छन्।
हो
सांसद पद उनको निलम्बनै छ त भने उनी अब कारागारमा बस्नुपर्ने आवश्यकता के त?
हो
किन कारागार बस्ने भनेको त के हो भने एकदम जघन्य अपराध गर्यो उसले, बाहिर आएर चाहिँ नि अनेक किसिमका प्रमाणहरू नष्ट गर्छन्, अनेक किसिमको चाहिँ सरकारलाई मतलब के भने मुद्दालाई अगाडि बढाउन दिँदैनन् भन्ने त्रास भयो भने मात्र कारागार जाने हो।
हो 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 हो
होइन भने त यो डेमोक्रेसीमा उसले बाहिर बसेर लड्न सक्छ।
हो
अब फेरि सबै ठाउँमा उसले के अरे धरोटी दाखिला गरिसकेका छ त भोलि मतलब के भने मुद्दाले ठहरे बमोजिम उसले भएन भनेदेखि धरोटी अनुसार उसलाई फेरि जेल हाल्न सकिहालिन्छ नि।
हो
जस्तो दण्ड हुन्छ, दण्डपछि जरिवाना हुन्छ होइन, अनि कैद कति भन्ने त्यो तोकेको हुन्छ, त्यो अनुसार त हाल्न पाइहालिन्छ भने अहिले किन हाल्नु पर्ने?
हो हो
तर अहिले हाल्दाखेरि व्यतीत त पछिको पनि मतलब काउन्ट गर्ने बेला व्यतीत हुन्छ, त्यो समय काउन्ट गरिन्छ।
हो हो।
तर उसलाई अहिले कारागारमै लगेर हालेर दुःख दिनुपर्ने चाहिँ अवस्था म चाहिँ देख्दिनँ।
होइन, अहिले उजुरीकर्ताहरू जसरी मैले चाहिँ रवि विरुद्ध जाहेरी दिएको थिइनँ, तर पैसा फिर्ताको लागि जाहेरी दिँदाखेरि मेरो जाहेरी, मेरो उजुरीलाई चाहिँ प्रहरीले फट्याइ गरेर गलत प्रयोग गरेर उनी विरुद्ध नै जाहेरीकर्ता भनेर उल्लेख गर्ने काम भयो, त्यो चाहिँ गलत छ भन्ने हिसाबले उजुरीकर्ताहरू बाहिर सामाजिक सञ्जालमा आएका छन्।
उसले त्यो गलत होइन होइन होइन, उजुरीकर्ताले रविको नाउँ त लिएकै छैन।
यसलाई कसरी हेर्नु तपाईँले ट्याक्कै? होइन, फिर्ता लिए, रवि विरुद्धको उजुरी नै फिर्ता लिए भन्ने हिसाबले उनीहरू
होइन, फिर्ता ल्यायो होइन, फिर्ता होइन, रविको नाउँ
रवि विरुद्ध हामीले उजुरी दिएकै छैनौँ भन्ने हिसाबले बोले।
किटान गरेकै छैन त, किटान गरेकै छैन।
हो हो,
उनीहरूको त सहकारी मात्रै क्लेम हो, सहकारीमा मेरो पैसा फस्यो, मेरो पैसा पाउनु होइन।
होइन सहकारी सञ्चार त रवि होइन फेरि, होइन?
त्यसैले अहिले प्रश्न गरिदिइहाल्यो फेरि
भन्नाले एकजना उजुरीकर्ताहरूले नै रवि विरुद्धको जाहेरी चाहिँ फिर्ता लिए, हामीले रवि विरुद्ध जाहेरी दिएकै होइन भन्न थाले।
रवि होइन, रवि विरुद्ध जारी भएकै छैन त अनि कसरी त उसले बोल्ने किन
तर प्रहरीले प्रतिवेदन तयार पार्दाखेरि नि भरत सर, प्रहरीले राय प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउँदाखेरि चाहिँ मुख्य जाहेरीकर्ता रवि विरुद्ध भन्ने हिसाबले तयार पारेको रहेछ के, यसरी आएको विषय चाहिँ।
होइन, ठिक छ त, त्यो त ठिक छ त, त्यो चाहिँ नि मतलब अदालतले चाहिँ छिनफान गर्ने कुरा, तपाईँ हामीले बोल्ने कुरा होइन। तर के छ भने रवि नै मतलब के भने ऊ हो, ठग हो भनेर चाहिँ उनीहरूले लेखे पनि छैनन् नि, लेखेका छैनन् नि।
हो हो
त्यसैले उनीहरूले चाहिँ त्यो ठिकै हो भन्या हो। र अब जे भए पनि 91 वर्ष अगाडि बनेको जेल, जो राणाको पालामा बनेको जेल है, कस्तो अवस्था होला, अब त्यस्तो ठाउँमा लगेर रवि लगेर राखिएको छ, त्यो चाहिँ राम्रो लागेन, मलाई पनि राम्रो लागेको छैन।
हो। ए मानवीयताको हिसाबले पनि
अब मानवताको हिसाबले पनि अब जे पनि एउटा पत्रकार हो, देश विदेश गएको मान्छे, अमेरिका नागरिक भइसकेका मान्छे होइन, सफा सुग्घर भन्ने के हो त्यो पनि थाहा छ होइन।
हो।
त उसले अरूमा झमेलामा मतलब के भने भोगेर भोग्ने कुरा छँदैछ। तर अहिले लगेर चाहिँ त्यो फेरि मतलब के जेल पनि अलिक राम्रो जेलमा लगेर राखिदियो हुन्छ नि, लगेर रूपन्देहीको जेलमा लगेर 91 वर्ष अगाडि जुद्ध शमशेरको टाइममा बनेको जेल, राणाकाल जुद्ध शमशेरको टाइममा, अरू जुद्ध शमशेरको टाइममा त्यो चाहिँ रूपन्देही कस्तो थियो होला
राणाकालमा होइन, अनि यति पुरानो भइसकेको है जीर्णोद्धार,
है। अब एक बिघा जमिनको 100 रुपियाँ पाइन्थ्यो त्यतिखेर, 100 रुपियाँमा अथवा 50 रुपियाँमा एक बिघा जमिन पाउने समयको बनेको जेल।
अनि एक ढङ्गले सडाउने नै नीति जस्तो देखियो होइन सबै गतिविधि हेर्दा।
दुःख दिने, दुःख दिने, सडाउनु भन्दा दुःख दिने।
यहाँनिर अब जस्तो रविको अब भनौँ न, रवि जसरी जेल चलान भएका छन् त्यसको विरुद्ध चाहिँ उनको पत्नी निकिता पौडेल लामिछानेले सर्वोच्च गएर रिट पनि हालिन्, पुनः भन्नाले बन्दीपक्षको रिट। तर त्यो विषयमा पनि अहिले काण्ड देखो आदेश जारी भएको छ, तर केही अत्तोपत्तो छैन। यो पनि एक ढङ्गले ढिलाइ भइराखेको छ भन्ने कुरा चाहिँ यसलाई कसरी हेर्नुभयो तपाईँले?
अब
बन्दीपक्षको रिटबाट रवि लामिछाने छुट्छन्, कहिले छुट्छन्, के छुट्छन्, कसरी छुट्छन्, केही छ?
होइन छुट्न सक्छ। अब के छ भने सर्वोच्चमा अहिले न्यायाधीशको अभाव छ भन्दा स्पेसल उनको लागि मात्र हेर्नको लागि त्यहाँ बेन्च बस्नु भन्दाखेरि फेरि अर्को
हो होइन, खालि मुद्दा हेर्न नभ्याइनेमा अहिले त त्यो ढङ्गले भइराखेको छ पेशी।
हो मुद्दा अब फेरि मुद्दा हेर्न नभ्याइनेमा परेछ, फेरि हेर्न नमिल्नेमा परेछ।
हो हो
जुन आदेश दिएको न्यायाधीश त्यो आदेशले हेर्नु मिल्दैन।
हो,
त्यस्तो त यो टेक्निकल प्राविधिक पटक पटक हो त्यो बुझेँ।
तर पटक पटक हेर्नु न, एकपटक होइन नि, झन्डै एक महिना हुन लागिसक्यो बन्दीपक्षको रिट त।
अहिले अदालतको हालतै त्यही छ कि अहिले अदालतमा चाहिँ न्यायाधीश
तर माया राईको यहाँ तपाईँलाई तुलना गरौँ है, माया राई जस्तो वैशाख 15 गते पक्राउ पर्नुभयो, तर वैशाख 30 गते मुद्दा दायर भयो र वैशाख 31 गते नै जिल्ला अदालत काठमाडौँले चाहिँ फैसला गर्यो। उहाँले चाहिँ कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको विषयमा 2 करोडभन्दा बढी बिगो माग्दापछि प्रहरीले सरकारी वकिल कार्यालय मुद्दा चलाउन जुन रायप्रति बुझायो, त्यसपछि जिल्ला सरकारको वकिल कार्यालयले 30 गते, कार्तिक 30 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गर्यो। तर त्यसको भोलिपल्टै एक ढङ्गले के आदेश आयो भने 10 लाख धरोटीमा छाड्ने आदेश भयो। उहाँलाई पनि सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा थियो, तर सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा त 60 दिनसम्म थुन्न मिल्थ्यो, तर 17 दिनमै उहाँलाई चाहिँ 10 लाख धरोटीमा छोड्ने आदेश भयो। यो त अलिकति भएन। हेर्नु त स्वर्णलक्ष्मीमा रवि पनि मुचिएको, एक ढङ्गले न्यायिक असमानता जस्तो देखियो देखिएन यहाँ।
अब त्यो अब अदालतले गरेको निर्णयमाथि हामीले बोल्न मिल्दैन, या त उसको विरुद्धमा हामी पुनरावेदन जानुपर्छ भनेर बोल्न मिल्दैन।
हो हो हो, तर हेर्दाखेरि नि
करिब करिब सैकडा हेर्दाखेरि त्यस्तो देखियो, सैकडा 10 चाहिँ त मतलब के भनेदेखि धरुटी लिएर छोड्ने प्रचलनै छ कि, जस्तो 1 करोडको चाहिँ अब त्यो भइहाल्छ।
हो होइन, तर कति छुट्टो भयो कि उनको चाहिँ हेर्नु न।
अब त्यस्तो त अब सांसद हुन्, उसले चाहिँ काङ्ग्रेसका सांसद हुन् होइन, हो
होइन, काङ्ग्रेसका सांसद होइन र, समानुपातिक सांसद काङ्ग्रेस सांसद हुन्, दबाबले तपाईँहरूकै आवाजले गर्दाखेरि उनी पक्राउ परेको पनि हुनसक्छ। एक ढङ्गले करकापले होइन मिडियामा बोल्ने यो दबाबले।
हो हो, किनभने बिचमा आएर पैसा बुझिन् उनले, पैसा बुझिन् उनले बिचमा आएर होइन, त्यस कारणले चाहिँ त्यो दबाब पनि पऱ्यो, ए कसरी चाहिँ मतलब उनले पैसा पाइन् त होइन,
ए हो हो, उनी त उपसचिव समेत भएको रहेछ होइन सहकारीको।
होला। अब त्यो थाहा छैन।
अनि
ल ठिकै छ, मतलब के भने अब भएको कानुनलाई चाहिँ नि मतलब के भने सबैले पालना गर्नै पर्छ। त्यस कारणले चाहिँ नि अब कानुन मेनिपुलेसन हुन्छ र अब त्यति मतलब न्यायपालिका अहिले त्यति शुद्ध र निर्मल छ जस्तो मलाई लाग्दैन, शङ्का घेरामा छ।
है शङ्काकै घेरामा छ न्यायपालिका। अब अर्को विषयमा जाउँ, जस्तो अहिले कुलमानको विषयमा अब नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशकमा हितेन्द्र देव साक्य आइसके पछाडि आज पनि तपाईँले फिल गर्नुभयो होला भरत सर, कतिचोटि बत्ती गयो होइन?
गयो।
अब हिजो त कतै अब हाउरी आएर, भारतमा हाउरी आएर अब कता कताको ट्रान्समिसन लाइन राम्रोसँग सञ्चालन नहुँदा बत्ती गयो भन्ने कुराहरू उहाँले भन्नुहुन्छ। कहिले आइपिएल चलेर विद्युत भारतमा बढी खपत हुँदा नेपालमा अलिकति लोड सेडिङ हुन थाल्यो भन्ने कुराहरू आइरहेको छ। यो सबै विषयलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, एउटा कुरो म्यानेजेरियल मतलब के भने एउटा सक्षमता भने धेरै ठुलो कुरो हो होइन। अब यस्ता किसिमका हुरी बतास पोहोर पनि आएका हुन्, परार पनि आएका हुन् होइन, थिए होइन, थिए है।
आइपिएल पनि पहिला पनि थिए, सञ्चालन हुन्थ्यो।
अब कहिले पनि हामीलाई चाहिँ त्यो फिल गराएनन् कुलमानले होइन।
हो,
अब हिजो राति म काम गर्दा गर्दै तपाईँको चाहिँ बत्ती निभेपछि मेरो कम्प्युटर झन् सर्ट भयो है, किनभने मेरो ल्यापटपमा चाहिँ नि ऊ थिएन, म जोडेर काम गर्थेँ।
अनि हो हो
त जोडेर काम गर्दाखेरि त मलाई त प्रब्लम भइहाल्यो, जे पनि हुनसक्थ्यो होइन।
हो हो,
त अब यसरी गरेपछि मैले के सोचेँ भने ओहो, पुरानो थन्क्याएको चाहिँ के अरे ब्याकअपहरू गर्ने छ नि त्यो के अरे जेनेरेटर इन्भर्टरहरू, अब त्यो चलाउनु पऱ्यो, न मैले चलाएको थिइनँ, होइन छैन भने किन्नु, होइन हिजो चलाउनु सकिनँ मैले, सोचेँ मात्रै, होइन भने किन्नु पऱ्यो भनेपछि त अब आजै गएर किन्नेवाला थिएँ अथवा भोलि किन्छु होइन, भनेपछि इन्भर्टर सेल गर्न पनि गरे हुनसक्छ,
जेनेरेटर इन्भर्टर हो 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 हो। ए तपाईँले चलाउनु पर्ने बाध्यता आयो होइन अहिले? ए हो, अनि हेर्नुहोस् त, ए त्यो नियतले पनि हुनसक्छ।
त्यो नियतले पनि हुनसक्छ नि।
जान्छ जान्छ जाउँ जाउँ हुन्छ अनि फेरि आउँछ। यो कस्तो हेर्नुहोस् त, यो त धेरै क्षति पुर्याउँछ नि इलेक्ट्रोनिक सामानहरूमा।
अब हिजो 1 घन्टा पुरा यहाँ भयो, त्यसपछि फेरि 15 मिनट आयो, फेरि गयो। हिजो साँझ त्यो पनि 7देखि 8सम्म र 8:15देखि 8:30सम्म। र मैले सुने मतलब के भने कैलालीमा पुरै रातभरि नै गयो अरे।
बिजुली आपूर्तिमा समस्या भएर यस्तो भएको भन्छ, यो के हो समस्या हो यो?
अब त्यही त के समस्या हो त्यो त अब उनीहरूले जान्ने कुरा, हामीले जान्ने टेक्निकल कुरा
कि विद्युत कि कुलमान फिर्ता ल्याऊ भन्न थाले मान्छेले?
हो नि, त्यो त एकदम राम्रो कुरा हो। अब हुनुपर्ने कुरै त्यही हो, किनभने
हितेन्द्र देव साक
हितेन्द्रले मतलब के भने सम्हाल्न सक्दैन, सक्दैन।
पार लाग्ला जस्तो देखिएन सर। किन त? अनि उनी त दक्षिण एसियाकै सबभन्दा राम्रो इन्जिनियर भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओली त केही दिन अगाडि।
अब उहाँले
उहाँ ऊर्जा विज्ञ हो, दक्षिण एसियाकै सबैभन्दा चर्चित र एकदम क्षमतावान ऊर्जा विज्ञ हो भन्दै हुनुहुन्थ्यो।
अब उहाँको अब मान्छेले उहाँको सालो भएको हुनाले त्यसो भने हो कि, किनभने शाक्य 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 उहाँको श्रीमती, अब ऊ पनि शाक्य, सालो भनेका छन् मान्छेले।
ए अँ हो
अब आफ्नै सालो नभए पनि त्यो कस्तो हुन्छ भने शाक्यहरू भनेको चाहिँ तपाईँको एउटा इन्टर रिलेटेड हुन्छ कि सबै,
हो, त्यही भएर पो हुनसक्छ होइन त।
त्यो त होइन उनीहरूको नजिकै नाता हो,
तर शाक्य सालो आएपछि दिन चाहिँ अँध्यारो र कालो भयो होइन भन्छन् मान्छेले, भन्न थाले।
त्यही त। त्यसैले अब यसलाई चाहिँ नि कुलमानको चाहिँ नि यसमा इज्जत बढिरहेछ, सबले कुलमानको चाहिँ हाई हाई गरिरहेका छन्।
मान्छे कुलमानको विकल्प छैन अब।
खै त्यो होइन होइन
प्राधिकरणको नेतृत्व कुलमान बाहेक नगर्न अरू नसक्ने भयो त हितेन्द्र देवबाट सम्भव छैन। तपाईँले प्रश्न देखिसक्नु भयो
वर्तमानमा पो त पछि पनि अर्को कुलमानभन्दा अझ विज्ञ चाहिँ नि म्यानेजर व्यवस्थापक आउन सक्छ।
होइन? त्यो छनौट देखिएन हितेन्द्र देवमा। त्यसो भए विज्ञ अलिकति ऊर्जा कुलमानभन्दा राम्रो हुन सक्ने त्यो क्षमता देखिएन।
छैन छैन, त्यो होइन, त्यो चाहिँ राम्रो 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 देखिएन। किन देखिएन भने उसले सबभन्दा पहिलो जाने बित्तिकै श्वेतपत्र जारी गरे।
हो,
श्वेतपत्रमा सबै कुरा कुलमानले भनेकै कुरा तथ्याङ्क लेख्दा लेख्दै 5 अर्ब चाहिँ मतलब के भने आवश्यकता छ भनेर भने, घाटामा पनि छ 5 अर्ब, उसलाई फेरि सञ्चालन गर्न पैसा चाहियो भने।
ए घाटामा छ भने हो
त हिजो त उसले त त्यो भनेको थिएन, उसले त आफै म्यानेज गर्थ्यो पैसा।
हो हो, बत्ती पनि जान्थेन यसरी।
अब दैनिक अहिले तपाईँको नेपालभरमा दैनिक 50 करोड विद्युतको महसुल इन्ट्री हुन्छ, आउँछ भन्दाखेरि महिनाभरिमा 15 अरब त यसै आउँछ नि, अनि 5 अरब चाहिँ किन चाहियो त्यसलाई?
हो हो हो, अनि अनि
कतै कमिसन पो दिने हो कि त्यो पैसा अन्त चलाउने हो कि?
ए हजुर
त त्यस्तो नचाहिने कुराहरू गरेर उहाँले जो श्वेतपत्र जारी गर्नुभयो, पैसा चाहियो भन्नुभयो, उहाँको चाहिँ असक्षमता हो कि त्यो।
हो अँ
यदि सक्षम चाहिँ व्यवस्थापकले आफैले मिलाउनु पर्छ नि, त्यत्रो चाहिँ नि मतलब दैनिक 50 करोड रुपियाँ मतलब सङ्कलन हुने कार्यालयमा 5 अर्ब भने कति ठुलो कुरो हो, 10 दिन होइन, एउटा कुरो भनौँ न, 10 दिनको कलेक्सनले पुग्दो रहेछ भने किन रुनी कराउने कि मलाई चाहियो, यहाँ चाहियो, वहाँ चाहियो भने।
हो अनि अनि हो हो
अब आफ्नो उठाउनु पर्ने ठाउँमा नउठाउने है, जहाँबाट असुल गर्नु पर्ने नउठाउने, अनि रोइलो गर्ने
अँ हो, उद्योगी व्यापारीहरूबाट बक्यौता नउठाउने। एक हप्तामा उठाउँछु भन्थे त होइन? हुन त तपाईँले पहिला पनि विश्वास गर्नुभएको थिएन, यिनीहरूले कहाँ गर्न सक्छन् भनेर।
सक्छ हो।
अहिलेसम्म अब 2 महिना हुन लाग्यो उनी नियुक्त हुन लागेको नि,
त्यस कारणले त्यो कुरा के हो भने यो जति पनि भएको छ कुलमानजीको चाहिँ नि प्लस पोइन्ट छ, अहिले राम्रो भएको छ,
प्लस पोइन्ट छ होइन। उहाँलाई चाहिँ राजनीतिक रूपमा भोलि पोलिटिकल रूपमा पनि फाइदा हुनसक्छ होइन।
धेरै फाइदा भइसक्यो नि। हिजोको त्यो मतलब सर्वत्र गएकोमा अब चान्सले गयो, प्रकृतिले गयो, मुजफ्फरपुरमा मतलब के भने बाढी पहिरो गएर गयो, त्यो बेग्लै कुरा हो, तर गयो नि त, म्यानेज गर्न सकेन नि त।
हो हो हो
अब पूर्ति गर्न सक्नेले के गर्नुपर्छ, यता बन्द गरेर यता गरेर यता गरेर मतलब कि ठुलो इन्डस्ट्रीलाई चाहिँ बन्द गरेर जनरल पब्लिकलाई दिनुपर्छ नि।
हो
राति तपाईँको 7 बजीदेखि 9 बजीसम्म त एकदम इम्पोर्टेन्ट टाइम, खाना खाने टाइम त्यही हो, सुत्न तर्खर गर्ने टाइम त्यही हो, अनि घरभित्र पसिसकेपछि यसो कहाँ के राखेको छ हेर्ने, त्यही टाइममा गइदियो भनेदेखि के गर्ने भन्नुहोस् त? छामेर हिँड्ने मान्छेको चाहिँ मतलब के अरे मैमबत्ती कहाँ छ, टर्च लाइट कहाँ छ, सबै युज छुटिसक्यो नि त।
हो अनि
हिजै मलाई नै पऱ्यो। अब मसँग मतलब के भनेदेखि ब्याकअप गर्न ऊ नै छैन, के अरे मैले गर्न सकिनँ,
हो अरू छैन होइन, तपाईँको काम रोकियो भनेपछि यो चाहिँ नाच्न नजान्ने आँगन टेढो भने जस्तो त्यो आफू व्यवस्थापन गर्न नसक्ने अनि कहिले ट्रान्सलेसन समेत थियो कहिले हाउरी आयो भन्न यो प्रवृत्ति देखियो होइन हितेन देवमा।
रोक्यो मेरो त्यो प्रविधि हो,
सम्भव छैन, पार लाग्दैन अब उहाँबाट।
लाग्दैन, देखेन।
अब यो बिचमा भारत पाकिस्तानको प्रसङ्ग निकाल्नु, भारत पाकिस्तान युद्ध चाहिँ ए पाखुरा सुर्काएर दुवैले पाखुरा सुर्काएर चाहिँ हुँदैन भनेपछि मैले भनेपछि भारत पाकिस्तानले युद्ध रोक्यो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, कसरी हेर्नुभयो यसलाई?
अब हाम्रो प्रधानमन्त्री के ओली केटाकेटी जस्तो हुनुहुन्छ होइन, त्यस्तो बोलिहाल्नुहुन्छ, कूटनीतिक भाषा नै उहाँलाई थाहा छैन।
हो
मैले यहाँ बोलिसकेपछि मतलब सर्वत्र विश्वभरि फैलिन्छ भन्ने कुरा ज्ञान पनि रहन्छ उहाँलाई।
ए अँ ए त्यो पनि ज्ञान रहन्छ
खै त ज्ञान भएको त्यसो बोल्नुहुन्छ? देशको एउटा देशको
होइन, उहाँले रोक्नु भएन भारत पाकिस्तान युद्ध, के हो?
कस्तो कुरा गर्नुहुन्छ, लाज हुन्छ, लाज हुन्छ उसले बोल्नु, लाज लाग्दो, बोली नै लाज लाग्दो।
ए यो प्रश्न नै लाज लाग्दो होइन?
हामीले भन्दाखेरि पनि हाँस्नुपर्ने कुरा आइसक्यो। त्यही हाम्रो केटाकेटी नै छन्, हाम्रो प्रधानमन्त्री भन्नुपर्छ हामीलाई कसरी सोध्यो भने। होइन भने हेर्नुहोस्, यस्तो कुरा एउटा सभरेन कन्ट्रीको चाहिँ नि प्राइम मिनिस्टरले अर्को सभरेन कन्ट्रीको चाहिँ नि मतलब के भने केसलाई लिएर मैले भनेर मिलाइदिएँ भनेर त्यस्तो केटा त्यो हल्का टिप्पणी हल्का केटाकेटी जस्तो कुरा गरेर
हल्का टिप्पणी होइन? होइन, कसले रोक्या हो यो भन्नुहोस् त? भारत पाकिस्तान युद्ध अमेरिकाले हामीले मध्यस्थता गऱ्यौँ र भारत पाकिस्तान युद्ध रोक्न सहमत भए भन्ने कुरा गर्यो, तर भारतले अहिलेसम्म पनि अमेरिकाले गर्दा होइन, हामीले नै द्विपक्षीय कुराकानी गरेर चाहिँ हामी मिलाएको भन्ने छ।
होइन होइन
अर्को कुरा फेरि अरू धेरै विशेषज्ञ चाहिँ फेरि चाहिँ चिनिया फाइटर जेटले चाहिँ भारतीय लडाकु विमान खसालेपछि चाहिँ यसले गर्दा विश्वव्यापी रूपमा
होइन अलिकति चाहिँ त्यो पनि हो तपाईँले भनेको कुरा। र त्यसमा चाहिँ खास गरिकन अमेरिकालाई मद्दत मागेको थियो उसले, पाकिस्तानले, किन आजभन्दा अगाडिका सबै युद्धहरूमा अमेरिकाले साथ दिने हो पाकिस्तानलाई, र अहिले चाहिँ नि डिनाइ गरिदियो उसले, फोर्सले डिनाइ गरिदियो।
हो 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 हो
र दोस्रो कुरा उसले चाहिँ मतलब के भने वास्तवमा साथ दिएको भए उसको आफ्नो इक्विपमेन्ट्सहरू, उसको फाइटर्सहरू, उसको चाहिँ मतलब गोलीगट्ठा बिक्थ्यो होला।
हो
तर पनि उसले माया गरेन, मतलब के भने लालच नगरिकन उसले भन्यो अह म गर्दिनँ र शान्ति हुनुपर्छ अनि उसले शान्तिको चाहिँ बिगुल फुकिहाल्यो वहाँबाट फुक्यो।
हो हो
र मतलब के भारतलाई पनि त्यही किसिमको चाहिँ ऊ दियो, म तपाईँहरूलाई पनि सहयोग गर्न सक्दिनँ, उसलाई पनि गर्दिनँ र तपाईँहरूले अहिले चाहिँ बन्द गर्नुपर्छ भनेर भारतले बोल्नुभन्दा अगाडि, पाकिस्तानले बोल्नुभन्दा अगाडि ट्रम्पले बोलिदियो,
हो हो। भन्नाले ट्रम्पले त्यसमा मध्यस्थताको भूमिका खेलेकै हुन्, तर भारतले किन स्वीकार गर्न खोजिरहेको छैन?
गरेको होइन। भारतले स्वीकार नगरेर हुन्छ, गरिसक्यो नि
मोदीले त भनिरहेछन् नि यो कसैले होइन, हामी आफैले दुई देश बिचमै एक ढङ्गले आन्तरिक समझदारी बनेर चाहिँ यो युद्ध रोक्न सफल भयौँ भने
होइन, आफैले त्यो होइन। आन्तरिक समझदारी त कसरी भन्ने, तपाईँको एक देशको चाहिँ नि कूटनीतिक नियोगका मान्छे अर्को देशमा तुरुन्तै निकाल्ने काम भइरहेको छ, अहिले पनि भइरहेको छ होइन, नागरिकहरू निकाल्ने काम जारी छ भने तुरुन्तै मिल्ने कुरो थिएन कि यहाँ चाहिँ नि मतलब के हो भने अमेरिकाले फेरि प्रभाव हो।
अहिले पनि भइरहेछ फेरि। हो, अहिले पनि छ। ए ठुलै शक्तिको प्रभाव हो त्यसो भए।
त्यस कारणले चाहिँ नि ट्रम्पलाई मैले साधुवाद गरेँ।
होइन, अलिकति भारत पनि ब्याक हुनु चाहिँ पर्यो हो। जस्तो चिनमा निर्मित फाइटर जेट सी जसरी अब पाकिस्तानले चाहिँ अब त्यो प्रयोग गरेर चाहिँ भारतीय लडाकु विमान राफेल फाइटर जेट चाहिँ अब फ्रान्सबाट निर्मित, जो चाहिँ चिनिया फाइटर जेटभन्दा झन्डै 5-6 गुणा बढी महँगो पनि रहेछ, 250देखि 300 मिलियन, जबकि त्यो अब चिनिया लडाकु विमानलाई 40देखि 50 मिलियन 70 मिलियनसम्म पर्ने रहेछ।
हो हो हो
त्यो हिसाबले अब त्यसले क्षतिको आकलन गरे पनि भारत पनि ब्याक हुन बाध्य भयो अथवा कसरी?
त्यसले होइन होइन ब्याक हुन त्यो त आफ्नो स्ट्राटेजी हुन्छ। अब त्यही कारणले ब्याक भयो भन्ने कुरा थिएन, उसलाई इच्छा लाग्यो भने त्यस्ता मतलब के भनेदेखि 10वटा चाहिँ गएर के बिग्रिन्थ्यो, अर्को किन्थ्यो उसले।
ए जसरी पनि पछि नहट्ने तरिकाले अगाडि बढ्थ्यो होइन?
तर संयम हुनुपर्थ्यो। हामीले पनि भन्यौँ होइन, हामीले भन्यौँ मतलब सबै हाम्रा मतलब बुद्धिजीवीहरूले पनि कामना के गर्यो भने यो चल्नु हुँदैन,
अर्को कुरा परमाणु शक्ति सम्पन्न देशहरू होइन, आणविक हतियार प्रयोग गर्दा त दुवैलाई ठुलो क्षति हुन्छ।
चल्नु हुँदैन। किनभने अब अहिले भर्खरै चाहिँ तपाईँको चाहिँ नि युक्रेन युद्ध अलिकति समथर अलिकति भएको छ, यतापट्टि तपाईँको गाजाको चाहिँ युद्ध अलिकति कम भइरहेको छ।
हो हो हो। तर फेरि हान्न थालिसक्यो इजरायलले। तपाईँको फेरि अहिले मध्यपूर्वमा ट्रम्प भ्रमण गर्ने साथै इजरायलले त पुरै बल पाए जस्तो हान्न थालिसक्यो।
होइन त्यो त हो
140 जनाको मृत्यु भयो भर्खरै।
ए भर्खरै भयो, तर पनि मतलब के भने धेरै कमै भएको हो त्यो पनि
होइन, यो बिचमा अलिकति मत्थर चाहिँ भएको थियो। हो
मन्थर भएको थियो। अब यो बिचमा चाहिँ भारत र पाकिस्तान भइरहेको बहुत डेन्जर हुन्थ्यो, त्यो दृष्टिकोणबाट सबै लिन सक्थ्यो, एकदम लिन सक्थ्यो।
हो, यो त विश्वयुद्धकै रूप लिन सक्थ्यो यसले। हो हो,
अब अहिले अब लिँदैन, अब सबै बन्द हुन्छ, किन युक्रेन पनि बन्द हुन्छ है, इजरायल पनि बन्द हुन्छ, यो पनि बन्द भयो।
एकदम संयमित। हो,
अब विशेष गरिकन अलिकति यो ट्रम्प अलिकति सन्का सन्का जस्तो लागेको थियो मलाई, तर राम्रो बुद्धिमानीपूर्वक चाहिँ उनले चाहिँ डिसिसन गरे र उसको प्रभाव चाहिँ पर्यो।
ए पर्यो होइन।
अब युक्रेनमा हेर्नुहोस् न, अहिले उसले चाहिँ मतलब ऊ लिइसके, मतलब के भने जुन खानी होइन वार्ताको लागि इन्सिडेन्ट लिइसके, खानीहरू आफ्नो नाउँमा ल्याइसके होइन, जो बेटलको चाहिँ खानी चाहिँ मतलब के भने उनीहरूले अमेरिकाले प्रयोग गर्ने राम्रो, त्यो त युक्रेनले सोध्ने, हामीले सोच्ने होइन।
हो हो, वार्ताको लागि इनिसिएसन लिइसक्यो होइन। ए एक ढङ्गले त त्यो त राम्रो भएन नि होइन, अरू देशको खाने। ए
हामीलाई त जेसुकै भएको शान्त होस् भन्ने कुरो हामीले त चाहने त्यो हो नि,
हो, त्यो नै हो हामीले चाहने त होइन, जसले पनि आफ्नो राष्ट्रिय स्वार्थको लागि काम गर्ने हो होइन।
सहयोग गर्ने हो। त्यस कारणले यसको लागि ट्रम्पलाई धन्यवाद। र दोस्रो कुरो, ट्रम्पले यसपालि यो मध्यपूर्वको चाहिँ नि जुन चाहिँ नि भ्रमण गरेर कतारले चाहिँ उसलाई जो प्लेन दियो, प्लेन दिइसकेपछि सबैले उसलाई विरोध गरेको थियो, तर उसले बडो चाँडो फास्ट चाहिँ के निर्णय गर्ने, होइन होइन यो मैले लिएको होइन, यो मेरो चाहिँ मतलब आर्मीको लागि त मैले राखिदिन्छु म भनेर उसले एउटा सार्वजनिक सम्पत्ति बनाइदियो।
भ्रमण गर्यो। हो
त्यो पनि बुद्धिमानी हो होइन।
हो हो
747, 746 र 747 भन्ने थियो त्यो ठुलो जहाज, 50 करोड डलर लाग्ने होइन।
हो हो हो,
त त्यो जहाज पनि उसले लिए तापनि उसले पब्लिकली ह्यान्डओभर गरिदियो, खरिद होइन फ्री,
कतारबाट खरिद गर्यो होइन पब्लिककै लागि। ए
उसले फ्री चाहिँ दियो। र कतारले बरु चाहिँ त्यहाँ बोइङसँग कति 300 कि कति जेटहरू अब 2-3 वर्ष 4 वर्षमा किन्ने गरिकन
300, हेर्नुहोस् त, सानो हो, हाम्रो यहाँ 2-3 वटा चलाउन सक्दैन।
त्यो अब यो कतार त अस्ति जन्मियो
हेर्नुहोस् त, फेरि कतार भनेको नेपालको एउटा प्रान्त जत्रो पनि छैन यो देश चाहिँ, गाह्रो छ है यो देश।
छैन हो, एकदम एकदम गाह्रो
अब एउटा अन्तिममा एउटा मात्रै प्रश्न, जस्तो टेरामक्स प्रकरणमा चाहिँ नेपाली काङ्ग्रेसका अहिले त सांसद निलम्बन भइसक्नुभयो, पूर्व सञ्चार मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्ध, अब दुईवटा कम्पनी सहित गरेर 18 विरुद्ध चाहिँ भ्रष्टाचार विरुद्धको मुद्दा चाहिँ उच्च अदालतमा दायर भएको छ।
दायर भयो।
यसलाई कसरी हेर्नु भएको छ? अरू गोकुल बास्कोटा र अरू अरू चाहिँ ज्ञानेन्द्र बहादुर कार्की चाहिँ उम्किए भन्ने कुराहरू पनि सञ्चार माध्यममा आयो। यो टेरामक्समा यो दूरसञ्चार प्राधिकरणको जुन यो प्रकरण छ, यो खरिद प्रकरण चाहिँ, यसमा विवाद, यो भ्रष्टाचार काण्डलाई यहाँले कसरी हेर्नु भएको छ? तपाईँ आफै भ्रष्टाचार विरोधी अभियान हुनुहुन्छ भरत सर।
यो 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 काण्ड पूर्ण रूपमै सुरुदेखि नै भ्रष्टाचारमा लिप्त भएर नै यो प्रोग्राम आएको हो।
हो
यो प्रोग्राम आउँदा 74 सालमा आउँदा तपाईँको 1 करोड 15 लाख युएस डलरमा हङकङको एउटा कम्पनीले दिने भनेर
हो, मान्छे झन्डै 1.25 अर्ब होइन नेपाली रुपियाँ।
सुरु भएको थियो।
हो
पछि एक वर्षपछि त्यो ठ्याक्क त्यही कुरालाई चाहिँ उल्ट्याएर डबल 2 अर्ब 30 करोड,
हो, ठ्याक्कै डबल भयो।
2 करोड 30 करोड डलरमा लेबनानबाट निकाल्ने झिक्ने भनेर।
हो हो हो
अब त्यो लेबनानमा नेपाली छन्, हङकङमा नेपाली छन् है, कम्पनी नाम चाहिँ कम्पनी विदेशी मान्छे नेपाली नै।
हो हो, ए
जस्तो अहिले एनसिएलमा चाहिँ नि ऊ छन् नि हाम्रो आचार्य सतीश आचार्य।
सतीशलाल आचार्य। ए त्यही
सतीश आचार्यले को भने हाम्रो मतलब के डाक्टर थिए आचार्य, आइएल आचार्य है, त्यो उनको छोरो हो।
हो हो हो,
अब ऊ अहिले अब इन्टरनेसनल
सतीशलाल आचार्य नेपाली मूलका सिङ्गापुरी नागरिक भइसक्यो अहिले होइन त?
सिङ्गापुर नागरिक भइसके, अब उनले सब चलाइरहेका छन् हेर्नुहोस् यहाँ।
हो
अब यहाँ जति बदमासी भएको छ, 70 अरबको चाहिँ नि एनसिएलले चाहिँ ऊ के अरे तिर्न पर्ने पनि छुट दिइदिएको छ।
हो हो,
अब कोसँग छुट दिने? गभर्मेन्टसँग लिने, 1 अरब 2 अरब यिनीहरूलाई खुवाउने अनि छुट लिने।
खुवाउने। हो,
अब अहिले पनि ताण्डव नृत्य गरिरहेको छ एनसिएलले।
होइन टेरामक्समा भएको चाहिँ के हो तपाईँले बुझेअनुसार? टेरामक्समा भएको के हो यो? होइन, यो गोकुल बास्कोटा र अनि ज्ञानेन्द्र बहादुर कार्की किन जस्तो गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदाखेरि उनले पनि 70 करोडसम्म त्यो भन्नाले त्यो खरिद सम्झौतालाई एउटा प्रारम्भिक चरण हुन्छ नि, त्यसमा चाहिँ त्यति पुर्यायो भन्ने कुरा थियो।
टेरामेक्समा भएको चाहिँ
पहिला जम्मा 25 करोडमा त्यो सम्झौता भएको थियो, उनले त डबल 20 करोडमा चाहिँ 50 करोड थपेर 70 करोड बनायो भन्ने कुरा छ।
होइन, उनको 70 करोडको केस अर्कै हो, यो केस होइन।
होइन, यसमा पनि 70 करोडको चाहिँ कुराहरू आएको छ। त्यो अडियो काण्डमा जोडे होइन मैले यो।
जेसुकै त्यो अडियो काण्डमा जुट्दैन।
हो
यो केसमा तपाईँको ज्ञानेन्द्र बहादुर कार्की र यो बास्कोटा, गोकुला बास्कोटा
गोकुल बास्कोटा पूर्व सञ्चार मन्त्रीहरू हो।
जुट्या छन्। अब यी के पर्यो भने तपाईँको
होइन, यिनीहरू चाहिँ के सत्ताको लागि नजिक भएरै उनीहरू चाहिँ नमुछेका जस्तो अहिले त मोहन बस्नेत त यो सरकारको पनि एक ढङ्गले आलोचना गरिराख्नु भएको थियो पछिल्लो समय, त्यही भएर सरकारको छायाबाट अलिकति टाढा पर्या भएर उहाँलाई चाहिँ मुद्दा चल्यो। ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटा सत्ताको प्रिय भएको हिसाबले मुद्दा चल्न सकेन भन्ने तरिकाले आइरहेको छ के भरोसा सर?
अब ज्ञानेन्द्र बहादुर कार्की भन्नु र शेरबहादुर देउवा भन्नु एउटै हो।
एउटै हो होइन?
किनभने ज्ञानेन्द्र बहादुर कार्की शेरबहादुर देउवाको मतलब के भने श्रीमतीसँग अति नजिकको चाहिँ नि मान्छे हो।
ए हजुर, ए ए अँ दाहिने हात भनौँ नि।
जहाँ जहाँ जतिखेर पो उनी अर्थ मन्त्रालय नै उनी सम्हाल्छन्, दाहिने हात सञ्चार मन्त्री नै उनी नै सम्हाल्छन् है।
ए त्यही भएर गाह्रो भयो उहाँलाई चाहिँ मुद्दा चल्न।
उहाँलाई मुद्दा अब आफै सत्तामा छन् त मतलब कसरी मुद्दा चल्छ भाइ आफ्नो मान्छेलाई?
अनि गोकुल बास्कोटा त झन् अब केपी ओलीको छोरा जस्तो होइन।
केपी छोरा जस्तो मान्छे उसलाई पनि चल्ने कुरो भएन।
ए अनि मोहन बस्नेत त अलि चर्काचर्की कुराकानी गर्न थाल्यो भएर यो सरकार विरुद्ध मुद्दा चल्यो त।
तर अब त्यो चाहिँ नि हुनसक्छ। तर मोहन बस्नेत मात्रै होइन है यसमा, यिनीहरू पनि छन्। मोहन बस्नेतलाई अहिले बलिको बोको बनाउन खोजिया छ।
हो
तर मोहन बस्नेतले के भनेका छन् भने सिसामा बसेर ढुङ्गा नहानुन्, म देखाइदिन्छु भनेको छ।
ए
अब हेरौँ न हामी पनि
है 3 अर्ब झन्डै 21 करोडको बिगो माग्दा विषय भ्रष्टाचार मुद्दा दर्ता भएको छ। जनै भने त एक एकजनामै होइन, प्रत्येकजनाले होइन।
हो भने त्यो मिलेन, त्यो अलि जनै भनेको छ, जनै भन्दाखेरि सबैलाई
त्योभन्दा त 16 तिहा त कति हुन्छ त, 48 अर्बै कति हुन्छ त होइन?
त्यही त त्यो होइन, जनै त्यो मिलेको छैन, त्यो चाहिँ मिस्टेक हो,
जनै भन्न चाहिँ मिल्दैन होइन, त्यो सबैलाई कुल भन्न सकिन्छ बरु, किनभने 3-4 अर्बको कुरा न हो,
जनै भन्न मिल्दैन। सबैसँग गरेर यति भने होला एक वर्ष भन्थ्यो, त्यो शब्द मिलेको छैन, त्यो त माफी
एकमुष्ट भन्न पर्थ्यो त्यो। सञ्चार माध्यममा जनै आएको तपाईँलाई चित्त बुझेन त्यसो भए।
होइन। त्यो त जानेकै कति कुरा यिनीहरूलाई सिकाउनुपर्छ या ट्रेनिङ दिनुपर्छ, कति कुराहरू मतलब हामी
एकजनाबाटै 3 अर्ब भन्ने कुरा चाहिँ अलि असम्भवै भयो होइन।
असम्भव
बेसरी खायो भए 1-2 करोड 2-4 करोड खायो होला होइन प्रत्येकजनाले।
हो। यिनीहरूलाई भाषाको ज्ञान पनि दिनुपर्छ है, यिनीहरूले धेरै कुरो सिकाउनुपर्छ। अब
जनै 3 करोड 21 3 अर्ब 21 लाख 88 हजार 900 कति समथिङ 33 कति रुपियाँ
ल अब जे भए तापनि यो चाहिँ मतलब मिस्टेक चाहिँ नि मतलब उनीहरूको भाषागत रूपमा मिस्टेक भएको, यसमा
होइन। अब मोहन बस्नेतको सांसदमा निलम्बन भयो। अब जस्तो गीता बस्नेत फरार छिन् सहकारी प्रकरणमा, रवि लामिछाने पनि अब सहकारी प्रकरण यो सम्पत्ति सरकारले निलम्बनमा छन् 4 जना, अनि अर्को एकजना एमालेको टोपबहादुर राईमा सांसद निलम्बन भने 4-4 जना अहिले निलम्बन, प्रतिनिधि सभा खाली हुँदै गयो त यो के हो, कस्तो यो
खाली भएको छैन। अब त्यो मतलब के भने 275 कति हुँमा 4जना खाली ठुलो कुरो होइन।
हो 4 जना। तर सांसदहरू नि यसरी भ्रष्टाचारमा मुछिनु, ठगिया मुछिनु त राम्रो त होइन नि होइन भरोसा।
प्रतिशत होइन, त्यो होइन भएकै छ भ्रष्टाचार त, अनि मुछिनु स्वाभाविक हो नि।
तपाईँ आफै भ्रष्टाचार विरोधी अभियन्ता भएर
अहिले त प्रधानमन्त्री मुछिन्छन्, अब उसका सहायक मुछिन्छन्, मुछिहाल्छन् नि।
टेरामक्स प्रकरणको यो लहरो चाहिँ पहरो कतिसम्म गजेर के लाग्छ तपाईँलाई? को को तानिएला, अरू पनि तानिन्छ यो?
अब कहाँ तानिनु, अब मुद्दा दायर गरे, मुद्दा कमजोर छ, यो सबैलाई छुट हुन्छ, छुट हो, त्यो त्यस्तै हो, कमजोर छ, कमजोर कमजोर छ, कमजोर छ।
ए छुट हुन्छ, झन् झन् चोख्याउनको लागि यो मुद्दा हुनसक्छ। गाह्रो छ यसमा होइन, यो देशमा त्यसो भए। हस्, यो महत्त्वपूर्ण समाचार, धन्यवाद।
हस् हस्, धन्यवाद।